तपाईँले रिटर्न 60% नै लगानीको रिटर्न पाउनुभयो भने पनि त्यसको मजा मिठास आउँदैन कि। नेपालमा तपाईँ 15% नै रिटर्न पाउनुभयो भने पनि त्यसको मजा, तपाईँको त्यो गुडविल, तपाईँको इमेज होइन, त्यो त मजा आफूलाई हुन्छ नि, एउटा भाइब्स हुन्छ नि त त्यो मजाको होइन, त्यो आफ्नो जन्मभूमिदेखि होइन सर्कल सबैतिरको चाहिँ मजा चाहिँ रिटर्नले मात्रै मजा दिँदैन भनौँ। त्यहाँ तपाईँको कम्पनी ठुलो बन्ला, ब्रान्ड बन्ला, तर त्यसले अर्थ दिँदैन। तर नेपालमा एउटा ब्रान्ड बन्यो भने त्यसले धेरै अर्थ दिन्छ। त्यही भएर इन्भेस्टको लागि चाहिँ अब जहाँ काम गरे पनि लास्टमा एउटा ब्रान्डिङ त गर्ने तालले चाहिँ लगानीहरू अलिकति नेपालमै फोकस भएको चाहिँ म पछिल्लो समयको युवाहरू हामी हाम्रो उमेरका सर्कलका के, अब पहिला पहिलाकाले त अलिअलि गरे काटाकुटु काटाकुटु, पछिल्लो समय चाहिँ त्यस्तो देख्छु है म। अब मेरो त्यो नजरमा चाहिँ त्यो परेको छ।
एकदमै सर, एकदमै। त्यो कुरामा चाहिँ अब त्यही त हो नि, अब देश चाहिँ थोरै भए पनि स्थिरतातिर जाओस्, पोलिसीहरू राम्रो बनोस् होइन, सपोर्टहरू राज्यबाट सपोर्टहरू राम्रो पाइयोस्, त्यति मात्रै भए पुग्छ कि। अब त आएको लगानी लगाउँदा पनि लगानी डुब्ने, एटलिस्ट आफ्नो लगानी पनि सेभ हुने खालको वातावरण भएन कि। त्यो मात्र त्यो भएर पनि धेरै अब म जस्तै हामी जस्तै युवाहरू गर्न चाहने युवाहरूले पनि गर्न सकेन नि त नेपालमा बसेर। त्यो चाहिँ हो, एटलिस्ट एकजनाले एउटा सानो कुनै कम्पनी खोले पनि गाउँघरमा एउटा कुनै नगरपालिकामा एउटा सानो कम्पनी खोलेर गरौँ, दुई चारजनालाई रोजगारी दिउँ भने पनि त अब त्यस्तै युवाहरू 100-200 जनाले गर्न थालेपछि एउटा नगरपालिकामा सबैले आठ दसजना आठ दसजना रोजगारी दिएपछि त त्यहाँ एउटा ठुलो रोजगारीको माहौल सिर्जना हुने भयो नि त। त्यो कुरा चाहिँ राज्य संस्थाले चाहिँ अलिकति पोलिसी बनाएर चाहिँ सपोर्ट गर्न नसकेको भन्ने जस्तो मलाई फिल हुन्छ क्या।
अलिकति नीतिमा परिवर्तन गर्नुपर्ने देखिन्छ, जस्तो यो कस्तुरी पाल्न दिने होइन, अलिकति बरु अलिकति रोकेका चिजहरूलाई अलिकति खुल्ला गरेर अलिकति अझै फार्मिङ टाइपको गर्नुपर्ने स्थिति देखा पर्छ। तर अलिकति नीतिहरू परिमार्जन गर्नुपर्ने स्थिति हो, त्यो पनि सायद अब छिट्टै हुन्छ होला। पछिल्लो समयका युवा सांसदहरू संसद भवनभित्र देखा पर्न थालेका छन् होइन, उनीहरूमा केही कन्सेप्टहरू चाहिँ आउँछ होला। पहिलेकै माइन्ड सेटले मात्रै अगाडि बढ्दाखेरि देश चुम्बुन लाग्ने भयो भन्ने कुरो त उनीहरूको दिमागमा पनि छिर्छ होला हौ जस्तो चाहिँ लाग्छ। हेर्नुहोस् सर।
त्यो लाग्नु पनि पर्यो नि कि अब सिद्धिनु पर्यो आफू होइन, नत्र भने सच्चिनु पर्यो, दुइटामा एउटा चाहिँ विकल्प, त्योभन्दा अरू विकल्प छँदै छैन। कि नासिनु पर्यो, सिद्धिनु पर्यो, कि सच्चिनु पर्यो, योभन्दा दुइटा विकल्पभन्दा अरू विकल्प छैन। अब त्यही त सर, हेरौँ अब let's see भोलिको दिनमा देशले थोरै पनि सपोर्ट गरिदिन्छ बिजनेसमा हो, सानोतिनो खालको त्यो ठुलो खालको बिजनेस पनि चाहिएन कि, एउटा मजौला खालको उद्योगहरू गाउँघरमै खोल्दाखेरि पनि दुई चारजना आठ दसजनाले रोजगारी पाउँछ र त्यस्तो कल कारखानाहरूलाई उद्योगहरूलाई चाहिँ राज्य संस्थाले अब नगरपालिकाकै त थ्रुबाट होस् सपोर्ट गरिदिन्छ भनेपछि गर्न चाहने र सिप भएको बाहिर विदेशमा बसेर हातमा सिप सिकेको त्यो बिजनेस माइन्ड भएको साथीहरू चाहिँ धेरै हुनुहुन्छ क्या। अब मेरै सम्पर्कमा पनि हुनुहुन्छ, एज अ होल सबैसँग अहिले चाहिँ कन्सेप्ट छ के।
होइन, तपाईँ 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 हाम्रो देश त यत्रो त त्यो दुई ढुङ्गाको बिचको तरुल जत्रो छ हेर्नुहोस्। हामी पहिलेदेखिबाट पनि पढ्दै आएको कुरा होइन, देख्दै आएको कुरा। त्यत्रो देशमा यहाँबाट मात्र यो सुँगुर र बङ्गुर उत्पादन गरेर चाइनालाई मात्रै सप्लाई हान्ने भए पनि होइन, यहाँनिरबाट साग सब्जी तरकारी मात्रै उत्पादन गरेर चाइनालाई सप्लाई हान्ने भए पनि या इन्डियालाई सप्लाई हान्ने भए पनि तपाईँको अन्त केही गर्नै पर्दैन क्या, यहाँ केही गर्नै पर्दैन। हेर्नुहोस्, यस्तो राम्रो त्यो मौसम छ, हावापानी छ हेर्नुहोस् है।
एकदम सर, एकदम। पूर्वको चिया बगान हेर्नुहोस्, अम्लिसो हेर्नुहोस्, अलैँची हेर्नुहोस् होइन, कति विश्व मार्केटमा जो उ लगेको छ नि त, मार्केट लगेको छ नि त, राम्रो गरेको छ नि त। त्यही चिजलाई प्रोडक्ट गर्नु छैन, त्यही चिजलाई प्रोत्साहन दिनु छैन। अब त्यही ठाउँको जग्गा मासेर खान थाले हाम्रा राजनीतिज्ञहरूले। अनि अब गाउँमा सानसानो बाहिरदेखि विदेशदेखि ल्याएको रक्सीहरू चाहिँ ब्रान्डिङ गरेर बेच्न हुने, हामीले आफ्नै ठाउँमा जस्तै थारू समुदायहरूले कति राम्रो राम्रो रक्सीहरू बनाउनुहुन्छ, उहाँहरूले घरमा पर्सनल युजको लागि बनाउनुहुन्छ, तर त्यही चिजलाई ब्रान्डिङ गर्न नमिल्ने होइन।
तर होइन, पछिल्लो समय मैले भने नि टुरिज्म सेक्टरमा जसरी पछिल्लो समय त्यो ब्रान्डिङको अवधारणा आएको छ नि, जस्तो पहिला पहिला डस्टबिनहरू युज हुन्थ्यो भने अहिले मान्छेले त्यो डालो युज गर्ने भइसक्यो।
त्यस्तो चाहिँ सानसानो।
भन्दा मतलब पहिलाको हो त्यो पुरानो शैलीलाई चाहिँ अलिकति नेपालभित्रकै अब त्यो के निगालो बाँसहरूलाई युज गर्दा होइन, यही नै देशभित्रै गर्नुपर्छ भन्ने टाइपको अलिकति भर्खर भर्खरको युवाहरूले खोलेका रिजोर्टहरूमा चाहिँ नयाँ कन्सेप्ट क्या तपाईँको अरू मार्बल टाइल जे बिछ्याए पनि तर त्यो टिपिकल पुरानो शैलीको होइन, त्यस्तो चाहिँ युज हुन थालेको छ हेर्नुहोस् धेरै ठाउँमा। जस्तो त्यो ह्याङ्गर, कपडा झुन्ड्याउने ह्याङ्गर पनि टक्क त्यो काठकै टाइपको होइन, जङ्गलबाटै खोजेर ल्याएको टाइपको, एकदम त्यो फार्म हाउसमा युज हुने बढी जस्तो भनौँ न, त्यो टाइपको चाहिँ पछिल्लो समय यो फलाम सलाम ल्याउने, बाहिरबाट ल्याउने, एल्मुनियम ल्याउने होइन, प्लास्टिकका युजहरू गर्ने भन्दा पनि तपाईँको यो बत्तीहरूमा पनि त्यो बल्बहरूमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भन्दा पनि टक्क चोयाहरूको त्यो टाइपले टक्क खालको होइन, त्यो टाइपको चाहिँ एउटा अवधारणा चाहिँ देशभित्रै केही गर्नुपर्छ भन्ने टाइपको चाहिँ पछिल्लो समय त्यो मान्छेहरूलाई मजा पनि लाग्ने। अन्त विश्वको जुनसुकै कुना नि पाइन्छ नि, रिमिक झिमिक झिपिक झिपिक होइन, घुम्नु मन लाग्दाखेरि फुत्त जान मिलिहाल्छ, ठुलो कुरो छैन, त्यो पाइन्छ। तर नेपाललाई चाहिँ एकदम टिपिकल दिने स्टाइलले त्यो एकदम लोकालिटी भन्छ कि के भन्छ नि त्यसलाई होइन, त्यो चाहिँ देखा पर्न थालेको छ। त्यो एकदम पोजिटिभ पक्ष छ सरहरू हेर्नुहोस्। अब यहाँ चाहिँ के भयो भने यो वनको काठहरू कुहिएर जाने होइन, नीति नै अलिकति परिमार्जन गर्नुपर्ने अवस्था देखा पर्छ। अनि बाहिरबाट आयात गर्ने होइन, देशको काठ कुहिएर जाने, जङ्गलको काट्यो भने मुद्दा लाग्ने, के के लाग्ने होइन, गर्न नपाउने, युज गर्न नपाउने, अनि बाहिरबाट।
अब त्यही हो कि सर, एनजिओ आइएनजिओको पैसा खाइसकेपछि यहाँको माउतेहरूले पनि के गरिदिन थाले भनेपछि नीति चाहिँ विदेशी नीति, हाम्रो देशमा कुन तरिकाको संस्कार छ, कस्तो सोसाइटी छ, अब लोकल लेभलमा भएको काठ दाउराहरू हामीले कतिको युज गर्न सक्छौँ, त्यही प्रोडक्ट त्यही काठहरू दाउराहरू बनाएर चाहिँ कस्तो कस्तो किसिमको प्रोडक्टहरू बनाउन सक्छौँ, त्यो चाहिँ छैन कि। अब त्यही हो, आइएनजिओ एनजिओको थ्रुबाट चल्ने, विदेशकै नीति, विदेशले जस्तो भन्यो जे भन्यो त्यही किसिमको पोलिसी बनाउने, अनि त्यो राष्ट्रिय निकुञ्ज घोषणा गरिदिने, त्यहाँ वरिपरिको मान्छेलाई हात्ती बाघ दुनियाँ जङ्गली जनावरले सताउने। त्यो गर्दा पनि मान्छेको भन्दा यहाँ त कस्तो पनि काठ दाउरा र यो वन्य जन्तुहरूको बढी चाहिँ महत्त्व भयो। यो तरिका यो पोलिसी चाहिँ मलाई एकदमै फिट्टिकै मन नपरेको पोलिसी हेर्नुहोस् होइन। एटलिस्ट आफ्नो देशमा भएको स्रोत साधनहरू त आफ्नो देशको पोलिसी अनुसार आफ्नो त्यो समाजमा त्यो गाउँमा त्यो सोसाइटी अनुसार चाहिँ कतिको युज गर्न सकिन्छ, कतिको परिमार्जित गर्ने, कति नयाँ प्रोडक्टहरू बन्छन् त्यो चिजहरूलाई युज गरेर त्यो गर्दै चाहिँ नयाँ नयाँ चिजहरू बनाउनु पर्ने हो। यो कस्तो भइदियो।
होइन, नेपालमा त यस्तो बनाउने चिजहरू भन्दा नेपाल चाहिँ यस्तो नेचर छ कि तपाईँको जस्तो म अलिकति ठुल्ठुला कन्ट्रीहरूको यसो अलिअलि जाँदाखेरि त्यो जङ्गल भेट्नलाई नि एकदम दिन माया मारेर एकदम क्या नेपालको जस्तो फुत्त चाहेर पाइँदैन हेर्नुहोस्। त्यो जङ्गल भेट्नलाई, नेचरसँग कनेक्ट हुनलाई पनि एकदम त्यो स्ट्रगलै गर्नुपर्ने। त्यो मुसा दौड छँदैछ एउटा होइन, काम यताउति कताको चाहिँ एउटा मुसा दौड भन्ने रुचाउँछु म चाहिँ। त्यो खालि अफिस काम, काम अफिस घर होइन, त्यो एउटा दौड दिनानुदिन त्यो हुन्छ। र त्यो नेचरसँग मान्छेहरू माटोको सुगन्ध होइन, एकदम जङ्गलसँग त्यो एकदम खुला ठाउँ, त्यो ठुल्ठुलो कन्ट्री जति ठुला भनेर ठुला गफ गरे पनि लास्टमा चाहिँ उनीहरू डिप्रेस हुन्छन् जस्तो चाहिँ लाग्छ केही पर्सेन्ट व्यक्तिहरू चाहिँ धेरैमा त्यो देखा पर्छ कि जब मान्छे जङ्गलहरूसँग एकदम माटोहरूसँग टच गर्छ, हावापानीसँग खेल्छ, ती व्यक्तिहरू एकदम त्यो अटोमेटिक हाँसी खुसी रहन्छन् होइन। अब जो मान्छेहरू खालि काम काम किस्ता होइन यस्तो यस्तो पछाडि लाग्न थालिसकेपछि चाहिँ अलिकति नेचरसँग कनेक्ट नभइसकेपछि चाहिँ मान्छेलाई असर गर्छ हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ नेपाल भनेको चाहिँ नेपाल हो क्या, अरू जे नभए पनि एउटा नेचरले दिएको छ नि त, प्रकृतिले दिएको छ नि यार। अब अरू त त्यो हुन्छ बिस्तारो हुन्छ नि होइन, कङ्क्रिटै ठड्नु मात्रै विकास होइन नि त। यहाँको सभ्यता हेर्नुहोस्, सामाजिक भातृत्व हेर्नुहोस्, तपाईँ हामी पनि यहाँ मुख नदेखाए पनि फेक आइडीबाट बोले पनि हामी एकले अर्कोलाई गर्ने रेस्पेक्ट हेर्नुहोस् होइन, सँगै बसेर एउटा टेबल र पल्लो टेबलमा बसेर कफी खाएर गफ गरे जस्तो टाइपको रेस्पेक्टहरू छ हेर्नुहोस्। यो नै सबैभन्दा ठुलो कुरो हो कि हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ सरहरू हेर्नु।
ल सर ल, भोलिको दिनमा सबै राम्रो होस्, हामीहरू सबै नेपालमै केही गरेर खान मिलोस्, बस्न मिलोस्, फ्यामिलीसँगै अब दुई चार दुई छाक खान मिलोस्, एक सरो लाउन मिलोस्, त्यति भयो भने त्योभन्दा धेरै त किन नै चाहियो र हामीलाई होइन। सबैको सोचै त्यही हो। ल अब यो हाम्रो लामो गफ भयो। देश अब हामीले नै बनाउने हो भोलिको दिनमा, अहिले चाहिँ अब अरूलाई नै जिम्मा दिएछ।
हो। होइन, यो गफ पट्यार लाग्दैन अरूलाई भन्नु सक्ला, अब जस यथार्थ चुरो कुरो चाहिँ यही हो होइन। त्यो भएको कारणले जसोहरू र सेयरकै गफ गर्ने भयो भने गर्नुहोस्। म चाहिँ अब यहाँ 6:30 भयो, यहाँ एकपल्ट एयरपोर्टै पुग्नुपर्ने छ हेर्नुहोस्। अब नेपालभित्र बसे पनि लगानी त बाहिर गर्नुपर्ने स्थिति छ देशको स्थिति हेर्दा।
त्यो भएको कारणले यो ग्लोबलाइजेसनको युगमा एउटै घर आँगन हो विश्वको जुनसुकै कुरा पनि केही फरक पर्दैन भन्दै म निस्किन्छु होला सरहरू। हस्, नमस्कार।
ल हुन्छ सर, हुन्छ, हस्। हेलो बिजुवा सर, नमस्कार।
हेलो हेलो साथीहरू, गुड इभिनिङ। किन चुपचाप लाएर बस्नुभयो आज? हाम्रो दरबार त सुनसान छ। के छ नयाँ नौलो के छ तपाईँहरूको? के गर्दै हुनुहुन्छ? म त सिधै हेडक्वार्टरमै आइपुगेको रहेछु फेरि। लन्जी सोमराजजी पनि माथि हुनुहुन्छ, बोल्नु भएको छैन, तल साथीहरूले सुन्नु भएको छ होला। आउनुहोस् सर, मैले तपाईँलाई एलाउ गरेँ।
ए, म त यहाँ अघि थिएँ र म अन्त अन्तै अरू अरू काम गरिरहेको थिएँ मोबाइल। म यो रुममा छन चाहिँ छ रहेछु भन्ने कुरो नि थाहा थिएन। म त अघि नै यहाँ आएको, माथि आएर चाहिँ बसेको थिएँ। त्यसपछि म योलाई हाइड गरेर म अरू अरू काम गर्न लागेँ मोबाइलमा। अहिले हजुर आएर बोल्दा पो अझैसम्म हाम्रो यो रुम रहेछ भन्ने कुरो मैले त चाल पाइराखेँ। म त कुन बेला आउट भइसकेँ होला भन्ने राखेको थिएँ।
म चाहिँ सिधै फेरि सिधै हेडक्वार्टरमै आइपुगेछु। हेर्नु, म कति अघि दिउँसो कतिखेर छिरेको थिएँ होला सायद, त्यही भएर होला।
ए साथी हो, नमस्ते नमस्ते।
ए, त्यही त।
ओ गोविन्द सर, के छ खबर? नमस्कार नमस्कार।
ठिक छ ठिक छ ओम प्रकाश सर, ठिक छ, सबै ठिकै छ। अनि के छ आज माहौल कस्तो रह्यो?
आजको बजार त एकदम पड्किएछ, तर म चाहिँ आज मार्केटमा थिइनँ, बाहिर बाहिर थिएँ, इन्जोय गर्दै थिएँ बाहिर बाहिर आफ्नै काममा। यसो बिच बिचमा चसचस हेर्दा बढिरहेको थियो, रमाइलो लागिरहेको थियो।
ए
अब यस्तै हो नि सर, बजारले कहिले तितो मिठो क्षणहरू भोगाइरहन्छ, सिकाइरहन्छ, दिइरहन्छ, यस्तै त हो। आज त अब मलाई लाग्छ बहुसङ्ख्यक साथीहरू एकदमै प्रफुल्ल मुद्रामा हुनुहुन्छ होला बजार बढेको उपलक्ष्यमा।
त्यही हो त्यही हो त्यही हो।
सप्लाई आउँछ सप्लाई आउँछ भन्दै भन्दै गर्दा पनि बजार बढ्यो भनेपछि राम्रै कुरा हो यो। यसलाई हामीले सेलिब्रेट गरौँ, त्यति नै हो सर, अरू त खास केही छैन।
सेलिब्रेट त जे होस् सुरुवात गर्यो सर, सेलिब्रेटै गर्ने जस्तो त भइसक्यो अवस्था त छैन जस्तो लाग्छ है। तपाईँको चाहिँ बल्ल बल्ल त तपाईँको मार्केट बल्ल त तपाईँको 2000को लेभलमा छ अहिले।
होइन, आजको दिनलाई चाहिँ राम्रोसँग सेलिब्रेट गर्ने हो आजको दिनलाई।
अब चाहिँ 3200मा हुने साथीहरू कति पीडामा होलान् र त्योभन्दा तल तल हुने साथीहरू अब अस्ति अस्ति किन्ने साथीहरूलाई त अलिअलि अलिअलि त होला, नराम्रो छैन होइन, तर म्याक्सिमम् साथीहरू पीडित हुनुहुन्छ। तर अहिले धेरै सेलिब्रेट गरी अलि जस्तो चाहिँ लाग्दैन है सर मलाई चाहिँ, कस्तो मान्नुभयो? बल्ल 2064को लेभलमा छौँ हामी अहिले।
ठिकै हो। हजुर हजुर। यो हाम्रो बी लेखेर आउनुभएको हाम्रो मनिका म्याम हो कि को हुनुहुन्छ?
त्यो टाइमको पैसा भएसम्म।
बी लेखेर आउनु भएको छ नि, यो ठुलो खालको बी लेखेर, क्यापिटल बी लेखेर आउनु भएको छ नि, बिलिनियर्स।
ठुलो खालको त बिलिनियर हुनुहुन्छ उहाँ, बिलिनियर।
हाम्रो मनिका म्याम हो कि अरू नै कोही साथी हुनुहुन्छ? बोल्नु त बिलिनियर, तपाईँ बोल्नुहोस्।
खोइ मोनिका म्याम फेक आइडीमा आउनु नपर्ने हो।
हजुर सर, नमस्ते नमस्ते हजुर। म एकदमै नयाँ भन्दा पनि पहिलादेखि नै म आइरहेको छु। आउन चाहिँ म चाहिँ लिसनिङ मात्रै गर्ने काम गर्छु। अलिकति म चाहिँ अलिकति सिकौडीको दौडामै छु भनौँ न सर।
अबको बिलिनियर हजुर नै हो।
हजुर सर।
अबको बिलिनियर हजुर नै हो।
र तपाईँलाई बहुत एकदम धेरै धेरै मेरो शुभेच्छा छ, तपाईँको नाम अनुसारको काम बनोस्।
हजुर सर, यो अलिकति काम नभए पनि अलिकति नाम चाहिँ अलिकति राख्नु नै पर्ने रहेछ कि सर, त्यही भएर यसो।
होइन, कुरो ठिक हो सर, ठिक हो। जहिले पनि पोजिटिभ थट आएपछि केही न केही मेसो हुन्छ।
हो सर। अलिकति यो पोजिटिभ भाइब नै पनि चाहिने रहेछ यो जिन्दगीमा भन्ने कुरा।
यहाँ साथीहरू आउनुहुन्छ, कहिले कङ्गाल भनेर आउनुहुन्छ, हेर्नुहोस्। कङ्गाल हुने साथीले के अपेक्षा गरेर आउने होला हेर्नुहोस् त, होइन? कोही साथीहरू सकियो अरे हेर्नुहोस्,
हो सर।
त्यस्तो होइन, म धनवान हुन्छु अरू सबलाई, म धनवान हुन्छु अरू सबलाई कङ्गाल बनाउँछु भन्ने अर्थ लाग्छ है सर।
कमसेकम हुँदै नगए नि चाहिँ।
कङ्गाल भनेर आइयो भने चाहिँ त्यस्तो बनाउनु हुँदैन। ती कङ्गालजीलाई एकदम
ए होइन, त्यस्तो सकेसम्म त्यो आजभोलि त तपाईँको के के भन्छ नि त, नामको अगाडि पनि के के राख्ने अरे, के के राख्ने अरे, तपाईँको चाहिँ त्यो अहिले त व्यापक आयो नि त, यो घरको वास्तु जस्तै नामहरूले नि फरक पार्छ भन्ने कुराहरू आइरहेछ।
कङ्गालजीलाई
अनि साथीहरूले जानी जानी चाहिँ कङ्गाल कहिले चाहिँ के कहिले के नाम पनि अनौठो अनौठो राखेको देख्दाखेरि अनि मन दङ पर्छु क्या।
मैले चाहिँ अल फेकेज राखिदिएको छु, हेर्नुहोस्। मेरोमा हेर्नु त माथि डिपीमा।
अल फेकेज भनेर हाल्नु हो, होइन, हो हो।
प्रकाश सरले खालि फेकेज फेकेज भने भने गरे कि अनि अल फेकेज राखिदिएँ मैले। ल सेटअप अल फेकेज भने भने
होइन, प्रकाश सरले फेकेज भन्ने कस्तो भने सरले चाहिँ प्रायः चाहिँ प्रकाश सर चाहिँ त्यो ओरिजिनल आइडीमै आउनुहुन्छ, त्यो भएर फेकेज भन्ने हो।
साथीहरू फेकेज भए पनि राम्रै कुराहरू गर्नुहुन्छ। कोही कोही कहिलेकाहीँ चाहिँ अब यसो लड्ने खोज्नुहुन्छ कि हिजो बेलुका नि एकछिन त लडाइँ नै होला जस्तो भएको थियो हो। त्यहाँ अब भित्र लड्न नमिलेर हो, तपाईँको चाहिँ त्यहाँ बाहिर हुन्थ्यो भने त्यहाँ हानाहान हुने अवस्था आउँथ्यो। ठिकै छ, साथीहरू चाहिँ बेलुका चाहिँ अब अलिअलि अलिअलि त्यो व्यापार बढिरहेको छ भन्ने कुरो जानकारी गराउँछ। अर्को क्वार्टरमा रिपोर्ट राम्रै आउला। तपाईँको चाहिँ यो अब ब्रान्डले चाहिँ काम गर्ला अब चाहिँ होइन।
अनि के छ गोविन्द सर, बजारलाई कसरी हेर्नु भएको छ? यो एउटा अपर्च्युनिटीहरू दिइरहेको छ बजारले, यसलाई सरले कसरी लिनु भएको छ त?
अब यो त सर अब बजार एकदमै लोएस्ट पोइन्टमा छौँ के अरे सर हामीहरू, मैले त त्यसरी ल्याएको छु सर। अब त्यो लोएस्ट पोइन्टमा चाहिँ तपाईँको चाहिँ आज अलिअलि सिनारियो यसो चाहिँ देखाएको छ। यो सिनारियो चाहिँ दुई चार दिन रहेर तपाईँको चाहिँ अलिकति त्यो एउटा हाम्रो एकदमै स्ट्रङ रेसिस्टेन्ट भनेर सब साथीहरूले भन्ने गरेको त्यो पोइन्ट एउटा पोइन्ट मैले मनमा नै अड्कलेर राखिरहेको छु सर। हाम्रो ग्रुपका साथीहरू नै हुनुहुन्छ, उहाँहरूले पनि त्यही पोइन्टलाई भन्नुहुन्छ जतिखेर यसो चाहिँ कहिलेकाहीँ यसो के छ कसो छ खतम भयो यसो के गर्ने हो भनेर सोध्ने भने त्यही पोइन्टलाई हेर्नुहोस् भने जस्तो कुरा गर्नुहुन्छ। त्यो पोइन्टलाई यसो ब्रेक गऱ्यो भने चाहिँ सर मैले नै अलिअलि लोनको चाहिँ उयोहरू गरिरहेको छु, त्यसलाई चाहिँ युज गर्छु सर। आफूसँग भएको क्यास त सबै हालियो सर, अब माथि माथि नै हालिए अवस्था परियो। तर पनि अब त्यो लोन झ्याप्पा हाल्न अझै पनि त्यो कस्तो भने डर लागिरहेको अवस्था छ। त्यो एउटा पोइन्टलाई बाट क्रस गरेर माथि जान थाल्यो भने अनि सर घ्याक्रा घुग्रो हालिदिने हो, जे जे पर्छ पर्छ सर, परेको बेरिन्छ भन्ने हिसाबले अनि खुरुखुरु किस्ता तिर्दै बस्दै गर्ने हो सर, त्यही हो सर।
सरले कुन पोइन्टलाई लिनु भएको छ त? 2200 धेरै बोलिएको एउटा पोइन्ट 2200, त्योभन्दा अगाडि अस्ति अस्ति बोलिएको चाहिँ 2584, दुईटा पोइन्ट हुन् अलि बोलिएको। सरले कुन पोइन्टलाई मान्नु भएको छ त नि?
होइन सर, त्यही 2200 भन्दा माथि 2300 भन्दा तलको एउटा सानसानो पोइन्ट छ सर, त्यसैलाई हेरिरहेको छु सर मैले त।
हेलो मेसजी, मेसजी पनि आउनुभएको छ त? मेसजी हेलो।
2260तिरकोलाई कुर्नु भयो गोविन्द सरले।
76 सर, 76 76 लन सर, मैले त्यो 2276 भन्ने चिज हेरेको छु सर।
त्यही 76, त्यही त 2276 60 त्यो रेन्जको लागि खोज्नुभयो।
अनि हाम्रो एनआरडिजीको के छ खबर?
अब ब्याङ्कले यस्तै तरिकाले
हजुर हजुर, बोल्नु गोविन्द सर।
अब यो ब्याङ्कले यस्तै तरिकाले सस्टेन गर्दै गर्दै गयो भने त मार्केट एकदमै स्ट्रङ नै भएर जाला सबै चिजहरू होइन। अब अस्तिबाट बढाइ टिकिरहेको छ, टिक्न त राम्रै मुभ देखाएको छ। अब हेरौँ, अब राम्रै हुन्छ जस्तो त लाग्छ सर, तैपनि कता कता चाहिँ फेरि के के हो कसो कसो भने जस्तो लाग्दो रहेछ कि। तपाईँको आफ्नो पैसा हाल्दा त समस्या भएन, त्यो ऋणकै पैसा हाल्दा तपाईँको किस्ता सुरु गर्नु परिहाल्छ, फेरि हेर्नुहोस् ब्याज सुरु गर्नु परिहाल्यो। त्यो भएर चाहिँ मैले त्यसरी लिएको छु कि ओम प्रकाश सर।
हजुर हजुर, नन लाइफ सुतेर अब ए लाइफ चाहिँ एकदम सुतिया छ, सरेन्डर भयो, चल्दैन चल्दैन भन्दै हुन्थ्यो साथीहरूले। आज त चार कदम अगाडि बढेछ, नन लाइफले पछ्याएछ, लाइफले लिडिङ गरेछ। के छ सर, अब नन लाइफै चल्ने हो कि लाइफ चल्ने हो, कस्तो लाग्छ सरलाई?
सर मलाई त सर चल्यो भने सबै चल्छ सर। जस्तै अब अलि माथि माथि गएका सेक्टरहरू बुक गर्दै त्यो रेटमा स्टेबल बस्ने, अनि अरू चाहिँ लो प्राइस भएका स्टकहरू फेरि माथि चढ्ने। अब पहिलाकोमा त्यही भएको थियो कि सर, अहिले पनि त्यस्तै हुन्छ जस्तो लाग्छ के अरे। जस्तो आज तपाईँ हामीले चाहिँ माइक्रो फाइनेन्स घट्छ कि घट्न थाल्यो भने बेच्नुपर्छ कि भन्ने मान्यता राखेको थियौँ, तर माइक्रो फाइनेन्समा खासै त्यस्तो देखिएन नि सर। त्यो भएर मैले छोडिदिएँ सर आज पनि।
होइन, आज
मैले प्रफिट बुक गर्नुपर्छ कि
धेरै साथीहरू माइक्रो फाइनेन्समा झुकिनु भयो अरे। सुरु सुरुमा अलिअलि यसो सेलिङ,
होइन, मैले त धेरै हेर्न पाइनँ। मैले त त्यो दिनभरि हेर्न पाउँदिनँ सर, घरिघरि हो।
सुरु सुरुमा अलिअलि,
हजुर हजुर।
हजुर हजुर, सुरु सुरुमा फर्स्ट आवरमा डिसिजन लिने साथीहरूले चाहिँ बेचिहाल्नु भयो अरे। अनि पछि पछि माथि गएर गएपछि चुकचुकाउनु भयो अरे धेरै साथीहरू भन्ने कुरो यसो गर्दै हुन्थ्यो है, कुन रुममा हो?
ए।
बजार अजिब छ, बजार अजिब छ, राम्रो छ।
होइन, बजारले यही त हो नि सर, झुकाउँदै झुकाउँदै त तपाईँ हामीलाई गर्छ त। एउटा स्टक तपाईँको चाहिँ यस्तो नराम्ररी फल भएको थियो, त्यो अलिकति मसँग पनि थियो कि त्यो, अनि अब यत्रो धेरै फल भइसकेको छ, अब बेच्नै पऱ्यो, लास्ट आवरमा बेचिदिन्छु बरु बेच्नै पऱ्यो भनेर छोडिदिएको, भरे त पोजिटिभ भएर बसिसक्यो कि सर। त्यस्तो हुँदो रहेछ कि तपाईँको धेरै नै धेरै नै फरक थियो कि आजको दिनमा धेरै फरक थियो।
आज त मेरो स्टक पनि एकदम राम्रै भएछ।
त्यो भएर यो अलिअलि मार्केटले अलिअलि सिनारियो देखाएको बेलामा चाहिँ भ्याट्टा आत्तिन पनि हुँदो रहेछ जस्तो मैले नै मान्न थालेँ। अनि त्यही स्टक भोलि फेरि महँगोमा हाल्नुपर्ने हुन्छ फेरि हेर्नुहोस्। अलिकति होल्डिङ क्यापासिटीलाई पनि बिल्डअप गर्नुपर्ने रहेछ।
अनि गोविन्द सर, यो मसँग त यो इएनएल भन्ने स्टक छ हेर्नु आफूसँग।
हजुर।
अब अलिक फेदतिर भेटेको, यसले 100 भन्दा बढी मलाई अब प्रफिट दिइसक्यो पर किता। आज पनि राम्रैसँग बढेछ बजार, हेर्न नभ्याएर पनि राम्रै भयो मलाई। के छ सर यसमा, कस्तो सम्भावना देखिन्छ सर? फन्डामेन्टल्ली कुरा गर्दा त खासै त्यस्तो उ छैन होइन, त्यस्तो फन्डामेन्टल्लीतिर कुरा नजाउँ। यसको चाहिँ यसो टेक्निकलका कुराहरूमा सरले कसरी हेर्नुहुन्छ यो इएनएल भन्ने स्टकलाई?
टेक्निकल त सर मैले त्यस्तो धेरै त्यस्तो जान्दिनँ सर, तर मैले त्यो ल्यापटप खोलेँ भने त त्यो अलिअलि त हेर्छु सर।
मभन्दा मभन्दा धेरै जान्नुहुन्छ टेक्निकल।
होइन, त्यस्तो होइन सर। अब इएनएल भनेको अब तपाईँको चाहिँ एउटा चाहिँ सबै स्टक बढ्दाखेरि त यो पनि बढेको छ, ठिकै छ त। अब तपाईँको त्यति नराम्रो स्टक त छैन नि त। अब अलिअलि दिएकै रहेछ तपाईँको 8-9% कति दिएकै हो क्या अहिले होइन। अब बुक भ्यालु पनि तपाईँको 100भन्दा माथि नै होला पक्कै पनि, इपिएस पोजिटिभै होला सर। त्यो हिसाबले तपाईँको चाहिँ नराम्रो स्टक होइन सर। अब बढ्दाखेरि सबै स्टकहरू बढ्छ। जस्तै तपाईँको चाहिँ अब फन्डामेन्टल भनेर समात्दाखेरि कुनै फन्डामेन्टल तपाईँको कुनै एउटा कम्पनी मानिलिउँ, हेरौँ न, अस्ति हामीले तपाईँको 36 के कति मलाई लाग्छ 25 होइन 30 35 कि 36% कति पर्सेन्ट एउटा कम्पनी थियो दिएको, त्यो कम्पनीको प्राइस तपाईँको अझै पनि 500 बिलो छ हेर्नुहोस्। त्यो भएर फन्डामेन्टल भन्दाखेरि नि कुन स्टक चल्छ भन्ने कुरा हुँदो रहेछ क्या सर। चल्न त सबै चल्छ, तर कुन चाहिँ पहिला चल्छ भन्ने कुरा हुँदो रहेछ क्या।
सरहरू नमस्ते।
ए हजुर हजुर हजुर, नमस्ते हजुर।
नमस्कार नमस्कार नमस्कार।
A for apple, S for Shivam भनेको के हो सरहरू प्लिज? हेलो हेलो,
हजुर हजुर सर, भन्नु त।
भन्नु सर, नमस्कार गुरु।
ए नमस्कार, यो त सुनेकै आवाज हो त हौ, एस मात्रै आयो।
एस फर शिवम भन्छ नि।
ए ओके ओके।
एबिसिडी पढ्नेहरूको लागि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको हो। यस।
पहिले भन्नुहोस्, एनएचपिसीबाट तपाईँ बाहिरिनु भयो कि अझ पनि राख्नु भएको छ?
एनएचपिसी बोनस खाइयो, के के गरियो। अहिले एनएचपी म हाइड्रोमा छैन सर, म अहिले हाइड्रोमा छैन। म म्यानुफ्याक्चर कम्पनी, म शिवममा छु अलमोस्ट होइन।
ए ए।
शिवम सबले भन्यो।
शिवम शिवम त अनि शिवम मन नपराउने मान्छे को होला सर?
अब शिवम अब भयो त धेरै। अब शिवम सबले भन्यो शिवम राम्रो, सबले भन्यो शिवम राम्रो। म अब के गरौँ अब सब अब तपाईँ हाम्रो सर होइन, गुरु तपाईँ हुनुहुन्छ। तपाईँ स्कुलको टिचर, अब सबै भाइ बहिनी बच्चाहरूलाई पढाउने। अब नेप्सेको पनि अब हाम्रो यो मार्केटको पनि तपाईँ गुरु नै हो, तपाईँ पुरानो मान्छे। भन्नुहोस् तपाईँ अब शिवम अब अहिले 500, अब आज 9मा क्लोज भएको छ। सायदै हामीले 500मा धेरै किताहरू जम्मा गऱ्यौँ होला। तर अब हामी अझै के गर्छौँ भन्ने कुराहरू हो। अब हामी अहिले हामी तत्कालै अब छोटो समयलाई हामी नहेरौँ, लङ टर्मलाई हेर्ने हो भने शिवम बेस्ट छ, राम्रो कम्पनी छ, किन्नै पर्छ। अब आफ्नो खातामा अथवा आफ्नो ढिकुटीमा जम्मा गर्नैपर्छ भन्ने लागेर मैले शिवम किनिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि सरहरू गुरुहरू अब नेप्से मार्केट चाहिँ अब हामी नेप्से चाहिँ अलिकति बढ्ने भनेर सब अब विज्ञ सरहरूसँग कुरा बुझिरहेको छ। जहाँ पुग्यो अब 2150, 2400, 2500 जहाँ पुगे पनि नर्मली शिवम सिमेन्टलाई चाहिँ तपाईँहरूले माया गर्नुपर्ने हुन्छ, शिवम सिमेन्ट किन्नुपर्ने हुन्छ। शिवम यस फर शिवम, S for Shivam, C for cement, that's all. होइन, दिदी ज्ञान त्यति छ मेरो तर्फबाट।
Why Shivam? Why Shivam?
सुन्नु न,
Why not Gorai?
घोराई सोराई यस्तो छोडिनुहोस् तपाईँ, अब सर्वोत्तम छोड्नुहोस्। S for Shivam, C for cement, that's all. यो चाहिँ कुराहरूको लागि तपाईँहरू रेडी हुनुहोस्, get ready for buy, don't make त्यो सेल गर्ने कुराहरूलाई त्यसलाई तपाईँहरू अहिले हात्ती नहाल्नुहोस्। र अब गुरुहरू, हाम्रो अविनाश भाइले भन्थ्यो गुरुहरू सरहरू भन्ने भन्नुहुन्थ्यो, म पनि क्लब हाउसको लभर्स हो। अब क्लब हाउस सुनै सुनै गर्छु सरहरूलाई, अब त्यही गरौँ है त सरहरू, धन्यवाद।
ल तपाईँलाई शुभकामना छ शिवमय शुभकामना तपाईँलाई। अलिकति धैर्यता राख्नुहोस्, शिवमले तपाईँलाई हामी सबैलाई केही न केही गर्छ।
गरेन भने चाहिँ जिम्मेवारी को हुन्छ सर? गर्छ भनेर ठोकुवा कसले गर्न सक्छ?
आफै हुने जिम्मेवारी त आफै हुनुपर्छ नि। त्यो जिम्मेवारी त म हुन्छु भनेर म त अहिले गफ त दिन्छु नि, तर जिम्मेवारी म हुन्न, आफै हुनु पर्यो जिम्मेवारी त कि। तर केही न केही गर्छ।
अघि अघि हाम्रो सरले ढुक्क किन्नुहोस् भनेर फुर्तीका साथ भन्नुभयो, त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँले लिनुहुन्छ भनेर भन्नुहोस्। त्यसरी जिम्मेवारी लिन नसक्ने कुरा यहाँ आएर
यस्तो कडा कुरा न यस्तो यस्तो
सही हो, सही हो, सही हो, सही हो, सही हो।
मिठो किन दिनुभयो तपाईँले?
यस्तो कडा यस्तो कडा कुरा नगर्नु न साथी, यस्तो कडा कुरा नगर्नु न।
कि जिम्मेवारी लिन सक्नुभयो सर? होइन सर, कडा होइन कि त्यसरी जिम्मेवारी लिन नसक्ने कुरामा एकदम फुर्तीको साथ आँटपूर्वक कसरी भन्न सक्नुभयो हजुरले भनेर हाम्रो यहाँ एस सरलाई मैले भन्न खोजेको।
ए मलाई क्वेसन सोध्नु भएको सर? म तपाईँलाई स्पष्टसँगले भन्न सक्छु कि सर तपाईँ।
तपाईँलाई क्वेसन सोधेको होइन सर, तपाईँलाई क्वेसन सोधेको होइन। If you buy shares you shut your mouth भनेर हजुरले लेख्नु भएको रहेछ नि त, त्यो भएर चाहिँ मैले हजुरलाई सम्झाइदिएको।
त्यो त भन्ने कुरा हो कि त्यो मैले कहाँ एउटा मैले भेटेको थिएँ कि अनि त्यो मलाई मन पर्यो अनि मैले त्यो जस्ट मैले त्यो लेखेको मात्रै हो। तर यहाँ यहाँ त एउटा यस्तो छ नि त,
अनि मन परेको ठ्याक्क उल्टो गर्ने हो त गुरु?
यहाँ यस्तो छ नि त, अब जे भए पनि।
कुरोको उल्टो भयो नि त, मन परेको कुरोको ठ्याक्कै उल्टो भयो नि त हौ।
आफूलाई मन पर्यो भन्दैमा जे पनि गर्न मिल्छ सर, त्यस्तो त गर्नु भएन ल। राजु सर नमस्कार, नमस्कार, नमस्कार। फ्री हुनुहुन्छ भने यसो हजुरको मुखारबिन्दुबाट दुई चार शब्द झओस् न सर आजको मार्केट सम्बन्धी।
आउनुहोस् साथीहरू, आउनुहोस् है, ह्यान्ड रेज गर्नुहोस् है। म ह्यान्ड रेज गर्नेलाई चाहिँ म सबैलाई एक्सेप्ट गरिदिन्छु।
हेर्नुहोस्, कुरो चाहिँ के, हाई गाइज, कुरो चाहिँ भएछ के भने मैले जे भने
Hi hi Prakash sir, Prakash sir,
तपाईँ
हाई Hi
hi Prakash sir.
Prakash sir, तपाईँ माथि आइसकेपछि यसो अब सुरुको त्यो औपचारिकता निभाउनु छैन, केही छैन, सिधै तपाईँ आफ्नो फेरि वक्तव्य दिन थालिहाल्नुहुन्छ।
प्रकाशजी, हेर्नु, सुन्नु न, कुरो के भएछ भने होइन, hi guys, hi guys, hi guys भनिहालेँ त,
Hi guys, how are you, के कस्तो चल्यो, प्रफिट कतिको प्रफिट भयो, प्रफिट पोर्टफोलियो कतिको राम्रो बढ्यो, मैले भनेको मिलेन, सरी फर the everything भनेर त्यसमै सुरु गर्नुहोस् न प्रकाशजी।
हाई गाइज भनिहालेँ त। ए ल, फेरि भने फेरि बढी कुरा क्या। मैले जे भने ठ्याक्कै त्यही भएको छ क्या। मैले चाहिँ बजेट अगाडि अलिकति स्पेकुलेसन हुन्छ है, त्यो बेला चाहिँ अलिकति बढ्न सक्छ भनेर भनेको थिएँ, ठ्याक्कै त्यही जे भन्यो मैले त बोल्नै हुँदैन, ठ्याक्कै त्यही भयो। बजेट अगाडि चाहिँ स्पेकुलेसन हुन्छ है।
यस्तो गफ नहान्नु न हौ प्रकाश सर।
ल, त्यस्तो होइन क्या ब्रदरहरू, ब्रदरहरू त्यस्तो त होइन क्या, मैले त बोल्नै हुँदैन क्या, बोल्नै हुँदैन।
ठ्याक्कै कस्तो भएको म चार्ट हाल्थेँ हेर्नु। ठ्याक्कै के भएको होइन?
हेर्नुहोस् न,
प्रकाश sir finish.
र किन र मैले त ठ्याक्क त्यो बजेटको अगाडि आउँछ अलिकति त्यसमा स्पेकुलेसन हुन्छ भनेर बारम्बार म सबैजना साथी अहिलेको अहिले राखिदिन्छु म। मेरो यहाँ 3000जना त हुनुहुन्छ, 3000जना म राखिदिन्छु, 3K त्यो मान्छे राखिदिन्छु साँच्ची, मैले भनेकै हो।
हो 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 हो, हाम्रो राजुले भनेको हो।
ल ल सर, भयो। तपाईँले भन्नुभयो कि भएन थाहा छैन होइन, भन्नुभयो कि भएन थाहा छैन, तर यो मेरो कमेन्टमा यो रिल हेर्नु, रिल हेर्नु।
ल ल ल,
मैले पहिल्यै भनिदिएको छु, तपाईँले यहाँ हेर्नु, मैले रिल हालेको त्यहाँबाट ठ्याक्कै हाल्छु होइन।
तपाईँले चाहिँ जानिनँ भनेर तपाईँले पाउनुहुन्छ, जानिनँ भनेर
ठ्याक्क ठ्याक्क जुन जुन जोइन भएन त्यहीँबाट ड्याङ डुङ डुङ ड्याङ डुङ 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 गइसकेको छ हेर्नु।
अनि सुन्नु, पहिला पहिला पहिला
ठ्याक्क छोएर ठ्याक्क झरेछ,
गुरुहरू
अलिक
फिनिस।
गुरुहरू, हाम्रो प्रकाश दाजुले भन्नुभएको हो, हाम्रो प्रकाश दाजुले भन्नुभएको हो, प्रकाश दाजुले भन्नुभएको हो, गट्ठा घरमा
पहिला भनेकै हो।
फिनिस।
बसेर भन्नुभएको, उहाँले कफी खाँदै बेडको चुस्की लाउँदै भन्नुभएको हो।
होइन, बजेटको अगाडि चाहिँ त्यहाँ स्पेकुलेसन हुन्छ, बजेटको अगाडि हुन्छ भनेकै हो। अनि पहिला त्यो यो अलिकति केही आउने बेलामा यो मोनिटरी पोलिसीमा खासै त त्यस्तो त सिग्निफिकेन्ट त केही आउँदैन, त्यसमा नि स्पेकुलेसन हुन्छ भनेकै हो, त्यो पनि भनेकै हो है।
ल प्रकाशजी, ल प्रकाश दाई सुन्नुहोस्, एउटा सानो कुरा राखेँ।
अब मैले भनेको छु, अब हुन्छ, अब हुन्छ।
ल यो स्पेकुलेसन कहिलेसम्म हुन्छ ल भन्नुहोस्, कहिलेसम्म हुन्छ त्यो भन्नुहोस् पहिला, कहिलेसम्म, कति दिनलाई, कुन समयसम्म?
मोनिटरी अब मोनिटरी पोलिसी आएपछि यसले क्लियर डाइरेक्सन लिन्छ। अहिले कुहिरोको काग भइरहेको छ, कुहिरोको काग भइरहेको छ। मोनिटरी पोलिसी आएपछि क्लियर एकदम क्या ल बाटो छोड, बाटो छोड, हामी वीर नेपाली आयो भनेर जान्छ। जान पर्ने भए ल्याङ ल्याङ कुहिरोको काग जसरी कहिले यता कता जाने नै थाहा छैन, त्यस्तो हुँदैन। हेर्नुहोस्, कुरो डाइरेक्ट त्यहाँ छ। अब बढ्ने घट्नेको त आज नि घट्ने मान्छे त कुरुको उहाँ आएर गाडी गयो भइगयो त। अब आज नि घट्ने त किन, कसको घट्यो होला, सबैको बढ्यो होला, सबैको बढ्यो होला। आज त त्यो आज नि घट्ने त अब कुरुको आएर गाडी गयो, त्यहीँ गएर ऊ धुनी जगाएर बसे भइहाल्यो।
प्रकाश सर, इबिएल घट्यो नि आज। तपाईँको इबिएल नबढ्ने, सबै ब्याङ्क बढ्ने, के भयो?
धुनी जग्गा एउटै नयाँ चिरामा हाम्रो दुई तिनवटा सर्किट लाग्छ, दुई तिनवटा सर्किट लागिसकेको छ हाम्रो नयाँ चिरामा। त आज नै नबढ्ने त को होला भने म मात्रै होइन, को होला आज नै नबढ्ने? आज नै नबढ्ने भए त धुनी जग्गा राम मन्दिर पशुपति राम मन्दिर छ, त्यहाँ धुनी जग्गाएर बस्यो भने
इबिएल बढेको छैन प्रकाश सर।
इबिएल बढेको छैन प्रकाश सर।
मान्डु कसैको पोर्टफोलियो मान्डु थियो भने त नेगेटिभ सर्किट लागेछ आज, -10। माइक्रो फाइनेन्स
होइन।
पिपिएल
तपाईँको धेरै माइक्रो फाइनेन्स -5।
मान्डुको ऊ खुल्नेवाला छ नि त, के कहिले खुल्ने, के लकिन खुल्ने मान्डुको आजभोलि नै कहिले भने होइन, कहिले यस्तो भनेको छ ल।
त्यहाँ कति माइक्रो फाइनेन्स 5% माइनस छन्। पोर्टफोलियो रातो नै हुनसक्छ धेरैको।
एकछिन एकछिन पर्खिनुहोस्, प्रकाश सरले घडी बनाउन दिनुभएको छ, प्रकाश सरको घडी बनिसकेपछि सुध्रिन्छ।
त्यही भने गख नि। बिएचपिएल -6%,
अहिले तपाईँहरू
माइनस
बिएचपिएल झ्याम्की झ्याम
त्यसरी नचियाउनु
भएका कति स्क्रिप्ट छन् आज?
7% बढिरहेको थियो।
प्लिज।
बिएचपिएल 7% बढिरहेको थियो, लास्टमा -6% भएछ, -6, 7% बढेको हो कम्पनी झ्याम्की झ्याम।
कसैले मान्डु मात्रै लिएर बस्या हुन्छ त भने कस्तो मान्छे हो?
मान्डु नेगेटिभ नेगेटिभ सर्किट लगाइदिए बढाइ बढाएर।
एसएमबी -2%, अप्पर -2%।
अनि मान्डु मात्रै लिएर बस्या हुन्छ त?
मान्डु सान्डु यहाँ हेर्नु न कति भन्छ। एनकेसिएल
गुरुहरू गुरुहरू,
अरू बढेको मान्डुले
-1.72, माइनस
ए गुरुहरू,
खाइदियो भने त पोर्टफोलियो त बराबर हुन्छ नि त।
माइनस। मान्डु, पिपिएल, बिएचपिएल, जिएलबिएसएल छ भने त सक्यो त, सकेन, फिनिस।
कि चाहिँ मैले जस्तो सबै बढ्ने, दुई तिनवटा सर्किट लाग्ने, अरू 3-4% त्यस्तो किन्न। अब त्यो त अब तपाईँहरूले हेर्नुहोस्, अब तपाईँहरूले रिस्क गरेर डाहा गरेर हुँदैन हेर्नुहोस्, त्यो चाहिँ हुँदैन हेर्नुहोस्। त्यसका आफ्नै उहरू छन्। अब तपाईँ प्रकाश पन्त नै भएर जन्मिनु यसरी उ गर्नुपर्छ। अब अरूले चाहिँ त्यो के दुई तिनवटा सर्किट लाग्छ छैन, अरू बाँकी 3-4% 4-5% बढाएको छैन, बढे त भयो त, भइहाल्यो त। त्यति भएपछि त अब घट्या छैन, राम्ररी हेर्न पनि पाएको छैन।
दिव्य ज्ञान हाम्रो दाजु, प्रकाश दाजु,
फेरि आफू यहाँ हस्पिटलमा छु। अब तपाईँहरू कुरा गर्नुहुन्छ।
ए हस्पिटलमा भयो भने तपाईँ
ए प्रकाश सर, तपाईँ के भयो प्रकाश सर?
यहाँ त छोरीलाई ऊ भएको छ क्या त्यो।
प्रकाश दाजुको आज चारवटामा सर्किट
यो मौसम चेन्ज हुने बेला हो, यस्तो अलिअलि भइरहेको छ।
सानो होइन, सानो सर्जिकल प्रोसिजर हो, सानो सर्जिकल प्रोसिजर हो त्यो।
सुन्नु न सरहरू।
ए।
Pilonidal sinus, pilonidal sinus हो क्या त्यो, सानो सर्जिकल प्रोसिजर हो। एनिवे, त्यसमा that is not import, त्यो सब डाक्टर काम हो, त्यो डाक्टरले गर्छ, भोलि बिहान
मैले हालेको, मैले कमेन्ट गरेको रिल सेयर गर्थेँ पनि फिनिस छ क्या, मिस्टेक फिनिस,
अनि कुरो चाहिँ
यहाँ हाम्रो एकजना
सक्यो।
के हो भने
साइकोजीले चाहिँ कमेन्ट गर्नु भएको छ। त्यो मैले उहाँलाई चाहिँ मेरो फेक नेम देखाउनु भयो भने त्यो उहाँले भनेको कम्पनीको नाम हालेर उहाँलाई मैले 100 किता चाहिँ गिफ्ट दिने निर्णय गरेँ सर है।
के
मैले सबैको अगाडि बोलेको कुरा।
के को हो, के को हो गोविन्दजी, कसलाई हो गिफ्ट दिने?
उहाँले यहाँ तलपट्टि कमेन्ट गर्नु भएको छ, मैले चाहिँ कुनै कम्पनीको चाहिँ नेमै हालेर चाहिँ आफ्नो पोर्टफोलियो के भन्छ यो चाहिँ आइडी बनाएर आएँ अरे। म कहिले पनि फेकमा आउँदिनँ, तर उहाँले कताबाट देख्नुभएछ त्यो म त्यस्तो भेटाउनु तपाईँलाई 100 किता गिफ्ट,
एकछिन रोक्नुहोस्, उहाँको कमेन्ट म फेरि पढिदिन्छु। एकछिन सर, गोविन्दजी, फिजिकल्ली भेटेको भए तपाईँले चार झ्यापु खाइसक्नुहुन्थ्यो अरे है, हाम्रो साइकोजीले भन्नुभएको छ।
त्यही जानकारी गराएँ मैले।
के हो कुरो?
त्यस्तो बढी कुरा होइन है। त्यस्तो हाम्रो Govindji is nice person, Govindji nice person हुनुहुन्छ,
के अरे सर, के अरे sir, के अरे, के अरे?
होइन, साइकोजीले त्यहाँ कमेन्टमा लेख्नु भएको छ कि फिजिकल्ली भेटेको भए तपाईँले चार झ्यापु खाइसक्नुहुन्थ्यो भनेर लेख्नु भएको छ नि त नि।
नाइस पर्सन।
हजुरले के त्यस्तो गर्नु?
ए त्यो भेटौँ न भेटौँ, कहाँ भेट्ने भेटौँ, म त रेडी छु त यार, जहाँ भेट्ने I'm ready, त्यो समस्या रहँदैन नि। कहाँ हो भेट्ने भेटौँ न।
डाइरेक्ट नारायणघाट आइज हो। Your father vitamin
direct Narayangarh आएपछि म भेट भइहाल्छु त, समस्या रहँदैन नि।
सुन्नु न गोविन्दजी, अङ्ग्रेजी हुनु पर्यो। गोविन्दजी, your father भिटामिन।
अङ्ग्रेजी यस्तो प्रकार sir, अलि एकछिनपछि दिनु पर्ला कि अहिले यत्तिकै ठिक छ।
सुन्नु न गोविन्दजी, त्यस्तो भनेपछि के भन्नुपर्छ?
हजुर।
Your father vitamin come Narayanghat Pulchowk open direct one to one भनिदिनुहोस् न, finish. Or tell me your address, GPS location, I will come to your home and I will थुतो from you from inside your home.
okay, अब मेन टेक्स्ट।
दिनु न त्यसरी। अब मेन ट्याक्समा हो, मेन ट्याक्समा चाहिँ ल हाम्रो पोजिटिभजी।
त्यही त के साथीहरू, त्यो हुँदैन हो कुरा बोल्न चाहिँ ठ्याक्कै बोलिहाल्ने, अनि पछि चाहिँ त्यो चाहिँ आफू विचार गरेर भएको हो कि होइन भन्ने क्लियर गरेर बोल्न सक्नुपर्छ भन्ने कुरा के प्रकाश सर।
एकछिन
त्यो लेख्दाखेरि
त्यो त्यो बुझेँ मैले।
सर, सर सुन्नुहोस्
पनि
अब हाम्रो मेन ट्याक्समा आऊँ न एकछिन।
न गोविन्दजी, गोविन्दजी।
अब त्यो
अनि महाराजाको दरबारमा गुफल निक्नेम राखेर बोल्ने तपाईँ नै हो, सबैलाई थाहा छ भनेर।
हो प्रकाश सर, सफल हुनेको नि पोर्टफोलियो घट्यो होला नि त।
अनि
तपाईँ सबको बढाएछ भनिदिने।
होइन, मसँग नि छ साथीहरू, नभएको होइन छ, तर मैले त्यो त्यसरी त्यो कम्पनीको नाम राखेर चाहिँ तपाईँको चाहिँ आफ्नो फेक आइडी बनाएर म आउँदिनँ कि, म यही आइडीमा आउने हो।
हामीसँग छैन, हामीसँग छैन त्यो।
मैले बोल्न बोल्छु तर म कहिले पनि फेक आइडीमा आएको छैन कि, त्यसरी लिनु होला।
होइन, यो साँचो सर तपाईँले त्यस्तो लेखेको भएर तपाईँलाई साइको पढेको है, त्यो जानी जानी पढेको नि। त्यसरी त्यो चार झ्यापो हान्छु भनेर कसैले लेख्नुभयो भने तपाईँले त्यो साइको नै कुरा गर्नुभयो भनेर तपाईँलाई साइको पढेको हो, यसरी बुझ्नुहोस् तपाईँ।
अब जसरी बुझे पनि।
होइन, हाम्रो हिजो माउन्टेनजी हक्कानी हुनुहुन्थ्यो, म डिप्रेसनको शिकार भएँ औषधि खाएको छु भनेर होइन। अब कतिजना अब साइकेट्रिक डिसअर्डर पनि होला नहोला, यहाँ त बढ्दिनु पनि हुन्न, तिनलाई उतिखेर साइको भइहाल्छन्, बढ्ने सोचेकै थिएन, बढिदियो भने नि त्यसैमा साइकेट्रिक डिसअर्डर हुन सुरु गर्छ। एकदमको अनएक्सपेक्टेड खुसी भयो भने पनि मान्छेलाई ऊ हुन्छ नि, के गरौँ र कसो गरौँ, के गरौँ यो के गरौँ भनेर। त्यस्तो पनि हुनु भने ठिकै ठिकै भयो, ठिकै त बढाएको छ, त्यस्तो धेरै त बढाएको छैन, सबै बढाएको छ, सबैको बढाएको छ, सबै बढाएको छ, यस्तै राम्रो हो नि त। एउटा कुनै पर्टिकुलर स्टक चाहिँ स्वाट्ट गएर त्यो तानिएर जानुभन्दा त सबै स्टकहरू धेर थोरै सबै 4-5% सबै बढाएको छन्, दुई चारवटा सर्किट लागेका छन्, त्यो ठिकै छ त। This is a normal speculations. अब भोल्युम पनि उता मेन त मेरो त सबभन्दा ठुलो इन्डिकेटर भोल्युम हो, रुपी भ्यालु ट्रान्जेक्सन। अब त्यो पनि त अब छ 5 अरब क्रस गरेको छ। म त I'm happy on that. मलाई त अरू चिज आफ्नो यस्तो घट्ने उ गर्ने त त्यो भइरहन्छन्, त्यसमा खासै कुरो भएन। पैसो चाहिँ खालमा सुको चाहिँ झर्नु पर्यो, मेरो त्यही नै हो प्रायोरी एकदम फोकस। खालमा पैसो चाहिँ झरेछ, अब कति झर्ने यसले this money will attract more money or not, that is the most important question. अब यो चाहिँ भन्नुहोस् तपाईँहरूले, I leave it to you. कुरो त्यो हो, हेर्नुहोस् है। नभए अरू त अब बढ्ने त यो बेला अलिअलि स्पेकुलेसन हुन्छ भन्ने सबैलाई थाहा छ त। अलिअलि स्पेकुलेसन गर्दा के भन्दा बजेट त त्यहाँ अहिले अब ब्याङ्कमा त्यत्रो पैसा थुप्रिएको छ, त्यो चलायमान बनाउने गरेरै आउँछ क्या, केही न केही नै कतै न कतै त ऊ हुन्छ क्या त्यहाँ त्यो बजेटमा। मानिलिउ
बजेटसँग बजारलाई एक ठाउँमा पुगाइसक्छन् के प्रकाश सर।
बजेटसँग बजारलाई एक ठाउँमा पुगाइसक्छन् के प्रकाश सर।
ठिकै छ नि त। अनि बजेट आएपछि फेरि न्युट्रलाइज भइहाल्छ नि त, फेरि बजेट आएपछि फेरि ठाउँको ठाउँमा आइहाल्छ नि।
बजेटमा त फेरि फिनिस गर्छन्
बजेट
त फेरि फिनिस गर्छन् नि त गुड न्युज।
नि त गुड न्युजमा।
हो, बजेट आएपछि अनि फिनिस त्यो बेला अहिलेलाई जुन जम्मा गरेर राखेका छैनन्, अब त्यो बजेट आएपछि त्यो राम्रो आयो भने त्यो बेला फिनिस गर्छन्, अनि एक महिना अलिक दुःख गयो, अनि फेरि मोनिटरी पोलिसीको लागि फेरि असार मसान्तदेखि फेरि जम्मा गर्दै गइहाल्छन् नि,
के जम्मा गर्छन्?
फेरि जम्मा गर्दै अनि मोनिटरी पोलिसी आउँछ सेकेन्ड विकतिर, फर्स्ट विक सेकेन्ड विकतिर, त्यसको लागि असार मसान्ततिरदेखि सुरु गरिहाल्छन् नि जम्मा गर्नलाई, चिन्तै भएन नि त्यो त। हामीलाई केही मतलब भएन, हामीलाई अब हामीलाई आज बढ्यो त मेरो पनि बढ्यो होला नि, अब बढ्यो नि घट्यो नि, अब गर्नु के छ र, अब बढ्यो बढ्न दिउँ, अब बढ्ने किन बढिरहेछ बढोस्। अब
दाइ नमस्ते दाइ।
दाइ नमस्ते दाइ,
नमस्ते, ल भन्नुहोस् ल,
कति बढ्यो दाइ आज?
भन्नुहोस्।
कति बढ्यो दाइ?
बढ्यो भन्नुहोस् न, माने यहाँ
बिहान बिहान त च्याट
बिहान त च्याट मात्र लेख्नु।
एक रुपियाँको पनि त्यही भ्यालु हो। हेर्नुहोस् के भयो अरे सतीशजी,
आज त धेरै पछि रुपी भ्याल्यु ट्रान्जेक्सन 5 कट्यो नि प्रकाश सर।
आज त धेरै पछि रुपी भ्याल्यु
त्यही त मेरो इन्डिकेटर मिट भएर म यहाँ यसरी मेरो अलि स्वर दह्रो भएको छ त। कुरो त्यहाँ बुझ्नु पऱ्यो क्या पोजिटिभजी। मेरो त्यो एउटा पिआरपी इन्डिकेटर भनेकै त्यही हो, त्यो नभई हुँदैन। तपाईँहरूले टाउको भित्तामा ठोके नि हुँदैन। पैसा खालमा आउनै पर्छ। खालमा पैसा नआइन्जेलसम्म मुखको तपाईँको मुखले केही गर्दैन, केही गर्दैन। तपाईँले क्लिक गर्नु पर्यो, क्लिक औँला काम गर्नु पर्यो। तपाईँको टाउको काम गरेर भएन, मुख काम गरेर भएन। मुख नचलाउनुहोस्, औँला चलाउनुहोस्। औँला राइट क्लिक गर्ने हो कि लेफ्ट क्लिक गर्ने हो त्यो चाहिँ आफै हेर्नुहोस्। कहिले फेरि झुक्किनु होला, तैँले त भनेको थिइस् औँला चला भने मैले त हान्ने थिचिदिएको बाई भन्दा सेल परेछ, सेल भन्दा बाई परेछ। मेरो नि एक फेर त्यस्तो आफैले गर्दा पनि त्यस्तो भएको छ। धन्न त्यो दिन चाहिँ थोरै किता थिएर मात्रै कहाँ त्यो बाई गर्छु भने सेल भएछ, आफू थोरै किता थियो, ठिकै छ। कुरो चाहिँ त्यो रह्यो होइन। अब
मेरो चाहिँ आज सेल गर्छु भन्दा बाई भएन
मेरो चाहिँ आज सेल
हजुर आरबिजी के के भयो अरे आरबिजी?
मेरो मेरो चाहिँ सेल गर्छु भन्दा बाई भएन क्या प्रकाश सर।
मेरो चाहिँ सेल गर्छु भन्दा बाई भएन क्या।
सेल गर्छु भन्दा बाई भएछ र
बाई भएछ आज त्यस्तो खत्तम बनाइहाल्यो।
बाई भएन आज त्यस्तो खतम बनाइहाल्यो।
होइन, कहिले कहिले त्यो खोइ अब गर्न त बाई हेरेर गरिन्छ। अब के हुन्छ कहिले यसो कता मिल्दैन कि के हुन्छ, झुकेर थिचिन्छ कि के हुन्छ। अब त्यो हुन्छ कहिले कहिले सानो सानो। अब ठुल्ठुलो पैसा लाग्ने, धेरै धेरै पैसा लाग्ने भयो भने अलिक दिमाग लगाएर तिन चार ताल रिपिट त्यहाँ अर्डर रिपिट हेरेर के कति प्राइसमा राखिया छ, कति किता कमा फुल स्टप के के मिल्यो कि मिलेन त्यो सबै हेर्नु परेन। अब ठुल्ठुलो किता अलि भनौँ न 10,000 5,000।
होइन, यस्तो हो, त्यो हतारमा
होइन, यस्तो हो त्यो।
हतारमा गर्दाखेरि त्यस्तो हुने हो क्या। हतार हतारमा ल ल फुत्को फुत्को गरिन्छ।
अनि त्यो 5-10 हजार हो, 5-10 हजार किता एउटै राख्नु पऱ्यो भने कति प्राइसमा छ, अब कति यस्तो त्यहाँ पोइन्ट फुल स्टप सबै हेरेर रिपिटली हेरेर चलेको कति सबै दुई तिन ताल हेरेर अनि त्यसै लास्टमा ल्याएर ओके भनेर बाहिर सेल।
अनि अनि आजको बजार प्रकाश सरलाई कस्तो लाग्यो ल भन्नु? सुने आएँ तपाईँको कुरा भर्खरै।
आज चाहिँ स्पेकुलेटिभ स्पेकुलेसन्स हो, आजको बजेटको स्पेकुलेसन्स हो।
होइन, स्पेकुलेसन भने बजेटको स्पेकुलेसन, अनि स्पेकुलेसन के को लागि हो? यो स्पेकुलेसन टिक्ने हो कि
अब राम्रो आउँछ, राम्रो आउँछ, राम्रो आउँछ भन्ने हिसाबले त्यसको लागि स्पेकुलेसन हो।
बजेट राम्रो आउँछ भनेर? अनि हिजो मौद्रिक नीतिको हिसाब किताबमा कसरी हेर्ने यसलाई, मौद्रिक नीति समीक्षाको हिसाब किताबमा?
बजेट त्यसको इफेक्ट छैन, खास केही पनि इफेक्ट छैन त्यसको केही इफेक्ट छैन।
अब यो भयो नेक्स्ट नीतिमा चाहिँ अब चाहिँ कन्फर्म के न के आउँछ भन्ने भयो के प्रकाश सर?
त्यो चाहिँ न्यु भयो होइन, त्यो चाहिँ न्यु भयो होइन। अब हिजोको त्यो हिजोको रिभ्यूको चाहिँ मौद्रिक मोनिटरी पोलिसीको रिभ्यू चाहिँ त्यो चाहिँ एउटा न्यु भयो, बहाना भयो, बहाना भयो। तर एक्चुअलिटीमा भएको चाहिँ यो बजेटको लागि स्पेकुलेसन्स हो।
भनेपछि बजेटको स्पेकुलेसन त त्यसो भए त अझ यो हप्ता पुरै रहने भयो नि त त्यसो भए त, होइन प्रकाश सर?
अब केही रहन्छ रहन्छ, किन हो बजेट नआइन्जेलसम्म रहन्छ नि।
भनेपछि राम्रै, अनि भनेपछि राम्रै हिसाब किताबले अब बजेटभन्दा अगाडि 5 दिन त छ मार्केट, भनेपछि 5 दिनै ए 40-50 अङ्कको दरले बढ्यो भने त 200-250 अङ्क त मार्केट माथि जाने हिसाब किताब देखियो नि त।
बिच बिचमा। अब त्यो चाहिँ मलाई थाहा छैन होइन। त्यो चाहिँ अब यो कस्तो भने आज जसरी बेचे नि उनीहरूले चाहिँ के जसले किनेर राखेको थियो कि मोनिटरी पोलिसी आएपछि म यसलाई सल्टाउँछु भनेर किनेर बसेकाले बेच्या हुन् आज, अरूले बेचेका छैनन्, अरूलाई नाफा पनि छैन, बेचा पनि छैनन् अरूले, बरु नयाँ थप किनेका छन् के नयाँ थप हो।
अनि किने चाहिँ किने चाहिँ किने चाहिँ बजेटमा बजेटमा राम्रो आउँछ भन्नेले किने त्यसो भए अनुमान गर्ने।
बजेट चाहिँ राम्रो आउने आशमा किने होलान्, मलाई चाहिँ त्यो लाग्छ, मलाई चाहिँ लागेको त्यो छ। किन भन्दा हिजो त्यो उसको प्रकाश श्रेष्ठको आजको त्यो बिहान हामीले त्यो बिहानको न्युजमै सुनेको थियौँ त, उसकै भर्सन सुनाइदिएको थिएँ होइन। अब यस्तो यस्तो हो, अहिलेलाई यो हो, हामी कम्प्रिहेन्सिभ रूपमा त बजेटलाई नै कुरेर बसेका हो। उनीहरू आफै राष्ट्र ब्याङ्क आफै बजेटलाई कुरेर बसेको छ कम्प्रिहेन्सिभ चिजहरू हेर्नलाई। अनि उसले प्रकाश श्रेष्ठले भनेकै छ, हाम्रो अहिलेकोलाई खासै त्यस्तो सिग्निफिकेन्ट रेडिकल चेन्ज ल्याउने केही नै हुँदैन, इन्क्रिमेन्टल चेन्ज ल्याउनलाई अलिअलि हामीले उता चलायमान पैसा चलोस् बजारमा भनेर गरिदिएकै छ भन्ने जस्तो कुरा त्यो बिहान जुन राजुजीले पढाएको थिएन नि न्युज, त्यसमा प्रकाश श्रेष्ठको ओपिनियन पनि थियो नि। राष्ट्र ब्याङ्कको हाम्रो अनुसन्धान विभागको R&D डिपार्टमेन्टको डाइरेक्टरको ओपिनियन नै भनेको थियो नि। हो, त्यो अनुसार चाहिँ अब केही राम्रै आउन सक्छ भन्ने हिसाब छ। यो अहिले नभए नि मोनिटरी पोलिसीमा चाहिँ अब प्रेसर पर्छ नि त। अब ब्याङ्कहरूमा सबैमा पैसाकै पैसा छ, अनि भन्दैन नि ल गभर्नर साहब हामीलाई यो गर्नु पऱ्यो, के गर्ने यो पैसा कि तपाईँ नै
अनि अनि प्रकाश सरले आज बाई गर्नुभयो कि सेल गर्नुभयो कि हेरी मात्रै गर्नुभयो कि के गर्नुभयो त प्रकाश सर?
म थिइनँ आरबीजी, आज म यता थिइनँ क्या, म अन्तै थिएँ।
अनि यो मार्केट बढाएर तपाईँले अन्तै थिएँ भन्नुहुन्छ जहिले पनि, के हो यो, के कुरा हो यो, किन यस्तो भयो?
म अन्तै थिएँ भइहाल्यो त्यो। अब अहिले मैले यहाँको फेरि ल्याउनु परेन, म अन्तै थिएँ, म अन्तै थिएँ क्या आरबीजी, म अन्तै थिएँ। म आफ्नै अर्कै व्यक्तिगत काममै थिएँ भनौँ न, व्यक्तिगत काममै थिएँ म, त्यो म अन्तै थिएँ, कुरा त्यो हो।
मार्केट बढाएर तपाईँ खुसी हुनुहुन्छ कि ए अनि खुसी हुनुहुन्न त?
त्यो होइन, बढ्दा खुसी नहुने को छ यो संसारमा भने? ए भगवान्, के क्वेसन सोधे हो आरबी तपाईँ यस्तो मान्छेले नि, के क्वेसन सोधे हो?
होइन, अनि तपाईँलाई चाहिँ यो आज मार्केट
बढ्दा दुखी हुने कुन आत्मा, कुन देख्दा दुखी आत्मा छ नि यहाँ? बढ्दा बेखुसी हुने कुन छ देख्दा दुखी आत्मा?
होइन होइन, यस्तो हुन्छ नि प्रकाश सर, मैले होइन मैले दुखी भन्ने
त्यो दुखी आत्मालाई अहिले फिनिस गरिदिउँ न। बढ्दा दुखी हुने को होला यहाँ?
होइन, दुखी भन्न खोजेको थिएँ होइन, दुखी भन्न खोजेको तपाईँले अस्ति मैले कहिले तपाईँले चाहिँ मार्केटमा अलिकति अब नयाँ इन्ट्री गर्नुहुन्छ भन्दाखेरि बजेट आओस् न भन्नुभएको थियो। अब अहिले बजेट आउनुभन्दा अगाडि नै मार्केट अलिअलि बढ्न थाल्यो, अनि तपाईँलाई चाहिँ अलिअलि किन्न पर्ने थियो, अलिकति छुट्छ कि भने जस्तो तपाईँलाई फिल भएको छ है भएको छैन भन्न खोजेको क्या मैले, दुखै भन्न खोजेको।
छैन, बिल्कुल छैन नि, बिल्कुल छैन नि। मैले एउटा पर्सन त जहिले पनि क्यासमा राख्छु नि, जहिले पनि क्यासमा राख्छु नि, एउटा पर्सन त जहिले पनि क्यास।
अलिक बढी क्यासमा छ नि तपाईँसँग अहिले त क्यास तपाईँसँग बढी छ नि त अलिकति।
होइन, जे के पर्छ के पर्छ भोलि भोलि के पर्छ के पर्छ, त्यस्तो बेलामा क्यास ठ्याक्क भयो भने अनि ठ्याक्क किन त्यो बजेटै आएपछि पनि म अहिलेकैलाई यता र उता गर्ने हो नि।
थाहा छैन त्यो। हो, त्यो त हो।
यो क्यास त म क्यासै राख्छु नि, क्यास चाहिँदैन।
हो। ए हुन त
बजेटै आए पनि म यो क्यास चलाउँदिनँ नि। यो क्यास त
चढ्नलाई जहाँ पनि जहाँ पनि मिल्छ।
Catastrophic reserve को
ल ल।
प्रकाश सर, सरकारी ब्याङ्क पनि बिस्तारै कुद्न थाले त, एडिबिएल, नेपाल ब्याङ्क के गर्ने?
रूपमा। अब एडिबिएल त अब हाम्रो 335मा सिप्रो बजारले मलाई जाकेको छ, अनि कुद्नु परेन, मलाई जाकेको छ सिप्रो बजारले।
एडिबिएल त राम्रै कुदेछ त हौ यहाँ।
अब सिप्रो बजारले जाकेको छ 335मा लगेर, अब कहिले 270 आउला जस्तो भएको छ आफूलाई।
बटमबाट त 30 30 35 रे कुदिसक्यो।
अब
270 त भोलि नै पुग्छ प्रकाश सर, इन्ट्राडेमा।
प्रकाश दाइ, भोलि बिहान कफीको लागि भेट्ने हो त दाइ?
हजुर,
भोलि बिहान यसो कफीको लागि भेटौँ नि त दाइ।
ल भेटौँ भेटौँ, त्यही प्लान गर्ने।
यो प्रकाश सरको त्यो प्राइस पनि ठ्याक्कै टेक्निकल लेभलमा हुन्छ हौ। के हो यस्तो, 270मै सप्लाई एरिया छ, के हो यस्तो?
अब मेरो वाकै त्यति छ त अनि के गर्ने हो? पोजिटिभ।
ए देखिन्छ के प्रकाश सर, कसको वाक कति छ भनेर यहाँ।
हो हो दाइले स्टप लस।
है मेरो त्यस्तो धेरै किताब छैन त्यस्तो।
एडिबिएल त 65 डलरले पो तानेको छ, 44-45 हजार तानेको छ।
होइन, त्यो 42ले त्यसरी नै पहिला एकत्रित गरेर राखेको छ होइन त्यो, अनि 42ले राखे यस्तो धेरै राखेको छ 42ले, अर्को कुनले पनि राखेको छ।
अनि अनि प्रकाश सरको योजना चाहिँ 70 पुगेपछि के गरिन्छ?
अनि
एकपल्ट त्यसबाट उम्किने छ कि कुर्ने छ त? 70 पुगेछ भनेर भन्नुभयो।
अब त्यो बेलामा अब के त्यो बेलामा के हुन्छ त्यो बेलाको कुरा, अब
होइन, जागा जागा होइन, जागा
प्रकाश सरले 270मा यसो दिइदिनु पर्यो अरूलाई।
त्यो बेलामा के हुन्छ त्यो बेलाको कुरा।
270।
ल सतीशजी भोलि ल कफी खाने बेला ल ल कि तपाईँ नै आउनुहुन्छ त सतीशजी, स्कुटर खुर्र यहाँ गठा गरेर तपाईँलाई जर्मन होम्समा मिठो कफी खुवाउँछु ल म, मिठो कफी।
हुन्छ दाइ, हुन्छ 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 दाइ, मै आउँछु।
हँ, मिठो कफी खुवाउँछु, मिठो कफी खुवाउँछु तपाईँलाई होइन। त्यहाँ जर्मन होम्समा, त्यो जर्मन होम्स रिसेप्सन एकदम is a very sophisticated. अब जर्मनमा बसेको मान्छेले आएर पुरा जर्मन स्टाइलमा त्यहाँ नभए नि त्यो उसमा कफी चाहिँ मेसिनमा बनाएको कफी खुवाउँछु मैले तपाईँलाई।
ए दाइ, चिया चिया भए नि हुन्छ मलाई त्यस्तो।
होइन, म कफी नै खुवाउँछु तपाईँलाई।
कफीले तपाईँलाई चाहिँ के के फाइदा गर्छ भन्ने म त्यो समेत बताउँछु भोलि तपाईँलाई। त्यो कफीको बारेमा पढेर आउँछु मैले। भने यसले तपाईँको चाहिँ ब्लड सुगर लेभल कम गर्छ कफीले। यो मैले जानेको कुरो हेर्नुहोस्। तपाईँले र कफी, अब यो नेस्केफे होइन, फेरि नेस्केफे होइन, नेस्केफेले गर्दा अब त इन्स्ट्यान्टली होइन, जुन हाम्रो इथोपियन कफी, इथोपियन जुन र कफी हुन्छ नि, र कफी, जमाइकन कफीहरू हुन्छ नि, हो त्यसले चाहिँ तपाईँको चाहिँ ऊ कम गर्छ, ब्लड ग्लुकोज लेभल कम गर्छ।
त्यो नेस्क्याफे त इन्स्ट्यान्ट।
एउटा त्यो 2 कप्स अ डे मैले पढेकै छु, साइन्टिस्टकै त्यो उनी पढाएको छु। तपाईँलाई चाहिन्छ भने नि म पठाइदिउँला। किन भन्दा मैले यसो कसरी यो नेचुरल वेबाट मैले कसरी चाहिँ यो ब्लड सुगर मैले चाहिँ 100 बनाउने भन्दा भन्दै अब अध्ययनको सिलसिलामा अनि कुरो ल भोलि बिहान ल कति बजे?
अनि
8 बजे।
चिनी हालेर खाएर अनि त्यहाँबाट सुगर कम हुन्छ त प्रकाश कि चिनी नहालेर?
होइन, चिनी चिनी हाल्न पर्यो, चिनी हाल्न परेन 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 परेन, त्यो
किन?
अनि प्रकाश सरलाई म यो तपाईँले लोखर्केको दिशाबाट त्यो लोखर्केको दिशालाई सब कफी कस्तो हुन्छ भने एउटा त्यो कफीको चाहिँ पाकेको कफी चाहिँ लोखर्केलाई खुवाउने, लोखर्केलाई त्यो खुवाइसकेपछि कफी पुरै खुवाउने, अनि त्यो खुवाइसकेपछि त्यसले त्यो लोखर्केले दिशा बस्छ, दिशा बसेपछि त्यो जुन भित्रको बिन्स गेडा हुन्छ नि त्यो चाहिँ त्यो गलेको हुँदैन नि त, उसले त्यो गेडा बाहिरको हामीले काफल खाएको जस्तो गुदी मात्रै खाने यो लोखर्केले।
परेन।
अनि त्यो दिशालाई मजाले धोएर सफा गर्ने, सुकाउने, अनि त्यो बिन्सलाई चाहिँ अनि त्यहाँबाट भुट्ने अनि पिन्ने हो। त्यो किसिमको कफी चाहिँ एकदमै महँगो कफी हुँदो रहेछ।
हो, सबैभन्दा
अब त्यो चाहिँ मलाई धेरै चाहिँ थाहा छैन। हेर्नु आरबिजी, म इथियोपियामा जाँदा चाहिँ त्यहाँ सुन्नु, म इथियोपियामा जाँदा चाहिँ त्यो इथियोपियन कफी ल्याइदिएँ भनेर मलाई बङ्गलादेशको हाकिमहरूले चाहिँ Ethiopia Prakash, can you get me 1 kg of Ethiopian coffee भनेर पैसा, okay no problem no problem भनेर मैले भन्ने।
बिरालोले हो दाइ, बिरालो। इन्डोनेसियामा।
अनि त्यस्तो त्यस्तो चाहिँ अनि म आफूलाई नै, म आफूले त खा एकजनाले के खान्थेँ होला र त्यत्रो। अनि उनीहरूलाई त्यहाँ ल्याएर उ गर्दा उनीहरूले चाहिँ अनि त्यहाँ जाँदा त्यो इथियोपियन कफी जमैकामा गए चाहिँ जमैकामै गएर चाहिँ मैले चाखेको छैन। हेर्नुहोस्, जमैकामै गएर मैले चाखेको चाहिँ छैन। इथियोपियामा त इथियोपियामै गएर चाखेको छु। त्यहीँ गएर त्यो कफी पसलमा okay taste me, give me one cup, prepare it in now.
Prakash दाइ, एउटा च्याटमा आएको छ दाइ, यो एन्जल ली भन्नेले ब्लक गरेको छ, हजुरले ब्लक गर्नुभएको छ अरे दाइ, हो?
हजुर हजुर, म बढी बोले होला, म गरिदिएँ होला पनि,
ल ठिकै छ दाइ, ठिकै छ।
गरिदिएँ होला पनि। कुरो त अब डाइरेक्ट हो। न मैले कसैको केही बिगारेको छैन, केही बिगारेको छैन मैले कसैको, कसको के बिगारेको छु मैले, कसैको केही बिगारेको छु? मलाई गाली गर्नुपर्ने कारण के?
छैन
कारण के?
छैन
छैन छैन छैन
मैले कसको के, मैले आजसम्म कसैलाई तँ भनेर सम्बोधन गरेको छैन यहाँ
दाइ, यता यता टपिक चेन्ज।
छैन।
यो क्लब हाउसमा।
ए सुन्नु न दाइ, दाइ अब के लङ लाइफ किन आएको दाइ?
एक दिन झुक्किएर देखि सुवेदी भने मात्रै हो, झुक्किएर त्यो टङ स्लिप झुक्किएर देखि सुवेदी भने त्यो एक दिन मात्रै हो। नभए आजसम्म मैले तँ भनेर कसैलाई भनेको छैन।
भन्न लागेको थिएँ मैले, हजुरले आफैले भन्नुभयो।
होइन, त्यो त म आफूलाई थाहा हुँदैन, मेरो आफूले कहाँनिर चाहिँ अलिकति उ भएको त्यो दिन चाहिँ अब टङ स्लिप भएको हो। मैले अनि सुवेदीलाई भइसक्यो, त्यो सबै भइसक्यो। त्यो सुवेदी पछि उतापट्टि मैले रुम पनि खोलेँ। अब त्यो दिन मलाई तात्यो, त्यो किन तात्यो पनि थाहा छैन। अब के के भयो त्यो रातकै बातकै कुरा सकिहाल्यो। नभए मैले आजसम्म यहाँ समरी टेकोमा मैले आजसम्म कसैलाई तँ भनेको छैन। मैले सकेसम्म अब हाम्रो we all are, हामी अब सोसल फोरममै हो, हामीले एउटा कम्युनिकेसनमा
यस्तो यस्तो हुन्छ अरे नि प्रकाश दाई, मान्छेको 24 यो घन्टामा अलि एक सेकेन्ड एक पल अलिकति मान्छेहरूको अलिकति दिमाग उ हुन्छ अरे। अब यहाँ त हामी 3 वर्षसम्म बसिसक्यो, त्यो बेलामा तपाईँको एक पल तपाईँको त्यो अलिकति बिग्रेको बेला पऱ्यो होला, त्यो बेला ती सुवेदीजी पर्नुभयो।
यो भनेको आत्मरति हो, यो भनेको आत्मरति हो, आत्मरति आत्मरति।
हाम्रो हाम्रो प्रकाश दाजु।
कुरो चाहिँ हाम्रो पोजिटिभजीले अहिले ठाउँमा ल्याउँदै हुनुहुन्थ्यो क्या, पोजिटिभजीले। खोइ पोजिटिभजी, पोजिटिभजी खोइ?
मलाई चाहिँ यहाँ मुख लाग्यो है आरबिजी बोलेको सुनेर है।
हुन्छ हुन्छ सिसा दाइ।
होला, हाम्रो एसआई नै आउनुभएछ, हाम्रो यसरी नै आउनुभएछ ल।
त्यो कफीलाई क्याफे लुवाक भन्छ।
हजुर हजुर।
लुवाक भनेको बिरालो बिरालो मोटो पुच्छर भएको हुन्छ।
अँ अँ अँ।
अनि त्यसलाई तर अब अहिले चाहिँ ठुलो विरोध पनि भइरहेको छ एनिमल एक्टिभिस्टको, केजमा राख्ने यो गर्ने त्यो भनेर। त्यसले बाहिरको बोक्रा अधिकांश खान्छ, भित्रको दाना पनि बोक्रा जस्तै हुन्छ।
हो हो।
अनि त्यसलाई साफ गरेर अनि त्यसपछि त्यो पेटमा गएर जुन प्रोसेसबाट जान्छ, त्यो पेटको हिट र स्टोरिङले गर्दा त्यसको टेस्ट फरक आउँछ।
अँ।
अनि त्यो चाहिँ एकदमै महँगो हुन्छ।
अँ, स्वादै फरक आउँछ नि।
त्यसको हाई क्वालिटी कफी त तपाईँको 50,000 रुपियाँ किलो पर्छ होइन।
अँ अँ।
अनि त्यहाँ जाँदा हामी टुरिज्ममा इन्डोनेसिया जाँदा पनि त्यो किन्छन् ल्याउँछन्, त्यो अलि लो क्वालिटीको बेच्या हुन्छ। त्यो प्रपर ठाउँमा गयो भने एकदम हाई क्वालिटीको राम्रो पाउँछ, त्यो हुन्छ। केही ठाउँमा हात्तीलाई खुवाएर हात्तीको पनि गराउने चलन छ हजुर। त्यो त हजुरले भनेको चाहिँ क्याफे लुवाको हो। अर्को कफीकै कुरामा इथोपियाको कुरा निस्केको थियो।
हो।
यो कफी पत्ता लागेकै इथोपियाबाट हो है। कसैलाई यदि चाहिँ थाहा पाउनु मन छ भने त्यहाँ हो
म युट्युबमा खाएर आएको छु भने त्यहीँ पुगेर बसेर 15 दिन बसेर खाएर त्यहाँ भट्टी भट्टीमा कफी भट्टी भट्टीमा बसेर खाएर छु मैले।
हो इथोपियाको यस्तो प्रकाश दाइ, इथोपियाको एउटा बाख्रा हेर्ने मान्छेले चाहिँ के नोटिस गर्छ भने एउटा घाँस खाइसकेपछि बाख्रा भनेर त्यसपछि गएपछि बल्ल त्यो कफीको चाहिँ पत्ता लागेको हो। कल्दी हो त्यो बाख्रा हेर्ने उसको नाम कल्दी। अनि त्यसपछि त्यो कल्दीबाट ऊ आएको हो र पछि चाहिँ तपाईँको त्यहाँ इथोपियन भाषामा चाहिँ बुना भन्छ, बुनाबाट बिनाएको हो है। र इथोपियाको चाहिँ सायद एक्सपोर्टको 30 to 40% कफीले मात्रै धान्छ। कफीले बनेको देश हो। आजको दिनमा पनि 5% अराउन्ड चाहिँ जिडिपीको चाहिँ कन्ट्रिब्युसन इथोपियामा कफीको मात्रै छ।
कफीले भने त्यस्तो हो।
ल मलाई थाहा भएको नलेज यति हो है।
कफीको म पुगेर त्यहीँ बसेरै आएको छु। यसै त्यहीँ 15 दिन बसेको छु क्या, फाइभ स्टार होटलमा 15 दिन बसेको छु।
त्यो त बुझेँ, तर मैले अहिले भनेको कुराहरू थाहा थियो त हजुरलाई?
भट्टी भट्टीमा गएको छु क्या, त्यो कफी खाने भट्टी भट्टीमा गएको छु, भट्टी भट्टीमा त्यो कफी मार्केटै।
गजबले भट्टी भन्छ, तपाईँलाई मन पर्दैन होला फेरि।